नमस्कार शुभचिन्तकहरू, मेरो मित्रहरू है। आज तपाईहरुलाई एउटा इम्पोर्टेन्ट भिडियो दिन जाँदैछु। म एउटा रिसर्च टाइपको भिडियो दिन जाँदैछु है। तपाईहरुले ध्यानसँग हेर्नुहोला, बुझ्नुहोला है, अनि सोच्नुहोला है। कतिजनाले हो म भिडियोहरू यसरी हालिदिन्छु, एक दुईजना कोही मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ खिल्ली टाइपमा पनि बोलिराखेको हुन्छ हो, त्यो त म थाहा पाउँछु नि है। अनि कतिजना मान्छेले विश्वास गरेर कारोबार गरिरहेको हुन्छ। मेरो जम्मा तीनवटा पोर्टफोलियो, तीनवटा पोर्टफोलियोमा आज एउटा सानो पोर्टफोलियो तपाईँहरूमा म राख्छु अनि तपाईँहरूले यसलाई राम्रोसँगले हेर्नुहोस्, बुझ्नुहोस् है। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, त्यसको पछाडि यसमा कसरी निर्णय लिनुपर्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुहुनेछ। ओके, हवस्। अनि जसले मेरो कुराहरू सुन्नुभयो, बुझ्नुभयो, तर मैले भनेको कुराहरूलाई नागेर अगाडि जानु भएन, तर त्यही कुरालाई फलो गरेर जानुभयो, तपाईँहरूलाई मोटामोटी प्रफिट भएको मैले महसुस गरेको छु है। दुई चारजना जसले मलाई एकदमै फलो गर्नुभयो, तपाईँहरूलाई प्रफिट भएको मैले महसुस गरेको छु, मैले थाहा पाएको छु। तपाईँहरूको म्यासेजहरू मेरोमा जब आयो है, वाट्सएपमा म्यासेजहरू आयो, त्यहाँबाट मैले थाहा पाएँ कि तपाईँहरूलाई पनि प्रफिट भएछ भनेर मलाई पनि खुसी लागेको छ। र तपाईँहरू मात्र होइन, मैले के गर्छु भन्दाखेरि मेरोमा तीनवटा पोर्टफोलियो छ, एउटा मेजर पोर्टफोलियो छ अनि दुईवटा सब्सिडियरी सानो सानो पोर्टफोलियोजहरू छ, सपोर्टिङ पोर्टफोलियोहरू छ, जहाँबाट म रिसर्च गर्ने गर्छु यसमा है, स्टडी गर्ने गर्छु। र अन्त त्यसले गर्दाखेरि म यसमा लागि परेर रिसर्च गर्छु। फेरि यो होइन कि त्यसै हावामा यताउता गरी हेर्छु, यस्तो होइन। म लागि 100% यसलाई दिएर म रिसर्च गर्न ट्राई गर्छु। किन भन्दाखेरि मैले 5 वर्षसम्म मैले दुःख गरेर रिसर्च गरेको चिजले चाहिँ मलाई केही पनि दिएन। 5 वर्ष मैले दुःख गरेर चाहिँ 10 दुनियाँ पेपर पब्लिस गर्दा मलाई केही पनि दिएन, खासै भन्नु भने केही पनि मैले पाएन त्यहाँबाट त। उल्टा मैले 7 लाख रुपियाँ पैसा त मैले खर्च गर्नु पर्यो। तर यो चिजमा मैले रिसर्च गर्नु खोज्दाखेरि कमसेकम एक वर्ष नबित्दैखेरि पनि मैले त 7 लाख रुपियाँ अर्निङ गर्नु सकेँ। त्यसले गर्दाखेरि मलाई त्यो रिसर्च होइन, यो रिसर्च चाहिँ कडा हो कि जस्तो हिजो आज फिल हुने गर्छ। त्यसले गर्दा यसलाई राम्रोसँगले तपाईँहरूले हेर्नुहोस् है, बुझ्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ है। यो पोर्टफोलियो मोटामोटी एक वर्ष भएको छ र यसमा टोटल तपाईँको कतिवटा चाहिँ मतलब कम्पनीको होल्डिङ छ भन्दाखेरि चाहिँ तपाईँको 44वटा होल्डिङ छ, 44वटा, 44वटा चाहिँ होल्डिङ छ, 44वटा। कुनै पनि मैले प्लेस गर्दिनँ, म कुनै पनि प्लेस गर्दिनँ, म बाँकी लिँदिनँ। सर्ट टर्ममा लङ टर्मको लागि मैले बाँकी लिँदिनँ ब्रोकरेजबाट। त्यसले गर्दाखेरि यो 44वटै होल्डिङ मेरो एकदम फ्री छ, मेरो आफ्नो होल्डिङ छ। यसमा तपाईँको फर्स्टमा छ आइटिसी छ, मैले स्टडी गर्नुको लागि किनेको, नेट क्वान्टिटी एउटा छ, आइटिसीको सेयर एउटा छ। 410 रुपियाँ हुँदाखेरि मैले एक वर्ष अगाडि किनेको आइटिसी, आज यसको लास्ट ट्रेडिङ प्राइस चाहिँ तपाईँको 513 रुपियाँ रहेछ। र ओभरअल पिएल चाहिँ तपाईँको 103 रुपियाँ चाहिँ मलाई ओभरअल पिएल पाएको छु र 25% यसमा प्रफिट आएको रहेछ। त्यस्तै पाराले सेकेन्ड होल्डिङ ब्याङ्क इन्डिया भन्ने जुन 10वटा क्वान्टिटी मेरोमा छ, 91 रुपियाँ 20 पैसाको दाममा आज यो प्राइस छ, करेन्ट के अरे आजको यो प्राइस छ 112 रुपियाँमा चल्दैछ यो। अस्ति डाउन आएको, निकै माथि थियो, अहिले डाउन आएको छ। अनि यसको तपाईँको 1100 करेन्ट भ्यालु चाहिँ 1123 रुपियाँ होइन, र यसमा मेरो 23% प्रफिट गएको रहेछ है। इटपेरी भन्ने कम्पनी आजभन्दा एक वर्ष अगाडि मैले भनेको थिएँ है, एक दुईजनाले किन्नु भएको छ होइन, तपाईँहरू खुसी हुनुहुन्छ। म आफैले एउटा पोर्टफोलियोमा राखेको छु, अरू पोर्टफोलियोमा मैले सेल गरेँ है। एकखेप सुगर कम्पनीमा अल्कोहल बनाउँदा बेन लाग्दाखेरि बलरामपुर चिनी मिल है र यो इटपेरी थियो मेरोमा, मैले दुइटै स्टक्सलाई बेचेँ। बलरामपुर चिनी मिल पनि आज त त्यतिखेरको 300 रुपियाँबाट आज है 600 रुपियाँतिर चल्दै होला। र इटपेरी तपाईँको 497 रुपियाँमा यहाँ किनेको आज 810 रुपियाँमा चल्दैछ यो अघि, र यो 8107 रुपियाँमा भएको छ। अनि त्यहाँदेखि 63%को प्रफिटमा कुद्दैछ यो एक वर्षको अन्तरालमा। फ्यामिली केयर हस्पिटल है, यो एक्स कम्पनी हो है, एकदमै सानो कम्पनी, 7 रुपियाँको दाममा किनेको 8 रुपियाँमा चल्दै रहेछ र यो पनि तपाईँको 27%मा प्रफिट रहेछ है। सानो सानो पेनी स्टक्सहरू पनि छ, मैले स्टडी गर्नुको लागि लिएको स्टक्सहरू छ यहाँनिर हो। र यो चिजहरूलाई तपाईँहरूले राम्रोसँगले हेर्नुहोस्, बुझ्नुहोस् है। बुझ्दै जाँदाखेरि तपाईँहरूलाई थाहा हुन्छ।
वास्तवमा के हुँदो रहेछ यसमा भन्ने कुरा चाहिँ गरेर मात्रै थाहा पाइन्छ। नगरिकन फ्याट्ट बोल्नु चाहिँ त्यो चाहिँ बेकारै हुन्छ। केही एक्सपिरियन्स गरेको छ भने चाहिँ अलग चिज हो, एक्सपिरियन्सै गरेकै छैन, इन्भेस्टमेन्टै गरेकै छैन अनि हावामा वाहियात बोलिदियो, हावा कुरा बोलिदियो, त्यो चाहिँ राम्रो हुँदैन। सिमकम फर्मुलेसन भन्ने एउटा कम्पनी छ, सानो कम्पनी छ, यो दबाईको कम्पनी है। यसमा 50वटा स्टक्स, यो फ्री स्टक्स छ। फ्री स्टक्स भन्नु मतलब यो सन मनी हो। 100वटा स्टक्सबाट मैले 50वटा चाहिँ प्रफिट बुक गरेर 50वटा मात्रै होल्डिङ गरेको छु। 7 रुपियाँ 55 पैसाको दाममा किनेको सेयर आज 25 रुपियाँ 60 पैसामा चल्दैछ र यसमा चाहिँ मेरो 1280 रुपियाँ पैसा बनेको छ हैन। र यो चाहिँ 239% प्रफिटमा छ यो कम्पनी अहिले 239% प्रफिटमा चल्दै रहेछ। ओभरअल पिएल चाहिँ 902 रुपियाँ भएछ। इन्ट्रेस्ट चाहिँ 902 रुपियाँ पाएछु भनेपछि 1200मा कति भएछ त भन्दा 300 रुपियाँ मेरो इन्भेस्टमेन्ट थिएछ र आज टोटल पैसा चाहिँ तपाईँको 1280 रुपियाँ बनेको रहेछ है, एक वर्षको अन्तरालमा यो सिमकम फर्मुलेसन भन्ने कम्पनी। अर्को वेन्सम ब्रिभरेज, यो तपाईँको मैले थुप्रोलाई पोहोर नौरथाको टाइममा यो चाहिँ नौरथा गिफ्ट है, दसैँको टिका लाउने गिफ्ट है भनेर मैले मसँग मिल्ने, मसँग जोडिनेहरूलाई मैले वेन्सम ब्रिभरेज किन्नु लगाएको थिएँ है, किन्नुपर्छ भनेको थिएँ, किन्ने सल्लाह राखेको थिएँ। अनि कतिजनाले मान्नुभयो, किन्नुभयो है, किन्नु भएको छ। कसैले त 500वटा किन्नुभयो, कसैले 400वटा किन्नुभयो। नौरथामा मैले सोचेको थिएँ दसैँको टिका लाउने दिनसम्ममा हामी पैसा निकालिहाल्छौँ, प्रफिट भइहाल्छ होला भन्ने सोचेर मैले नौरथामा यो तपाईँको फुलपातीको दिन भनेको हो है, फुलपातीको दिन गफ भएको हाम्रो, र उहाँहरूले किन्नुभयो। अनि जस्तो यो पछाडि अक्टोबर, नोभेम्बर, डिसेम्बर कहिलेतिर यसले 39, 37 रुपिसको हाई लगायो यो सेयरले। 37को हाई लाउँदाखेरि चाहिँ मैले वास्तवमा किन्नु लगाएको चाहिँ तपाईँको 14 रुपिस, 13 रुपिस हुँदाखेरि मैले किन्नु लगाएको अघि। अन्त पछाडि अझै कतिजनाको त यो 8 रुपियाँ 10 रुपियाँमा पनि छ, अनि कसैको 12 रुपियाँमा पनि छ है, किन्नु भएको थियो। र प्राइस एकदमै माथि गएर जब 32 रुपिसदेखि 35 रुपिस हुँदाखेरि मैले प्रफिट बुकिङ गर्नुपर्छ हो भनेर प्रफिट बुकिङ पनि गराएँ। मसँग जोडिएको मेरोमा भएको पोर्टफोलियो तिनटैमा मैले प्रफिट बुक गरेको छु र अनि अन्य अरू दुई तिनजनाको पनि मैले प्रफिट बुक गराएको छु र उहाँहरूको फ्री सेयर होल्ड गर्नु चाहिँ यहाँ 150वटा सेयर चाहिँ फोकटमा सेयर होल्ड गरेको छु, जसको 1 रुपियाँ किमत लागेको छैन, आफ्नो पैसा इन्भेस्टमेन्ट रिटर्न गरिसकेको छ। र यो 12 रुपियाँ 44 पैसाको दाममा किनेको थिएछ त्यस बेला, 3-4 महिना पछाडि यो 35 रुपियाँ भएको थियो, त्यतिखेर प्रफिट बुक भयो र 300वटा सेयरबाट 150वटा होल्ड गरेर 150वटा चाहिँ मैले त्यतिखेर बेचेर आफ्नो पैसा निकालेको र आज चाहिँ यो तपाईँको 54 रुपियाँ 58 पैसामा चल्दैछ। यो एक्सटी कम्पनी हो, एकदम रिस्की हुन्छ हुन चाहिँ, जहाँ रिस्क बेसी त्यहाँ प्रफिट पनि बेसी भन्दो रहेछ हो कि जस्तो मलाई यहाँ लाग्दैछ। 150वटा सेयर होल्ड गरिरहेछ फ्रीमा, 12 रुपियाँ 44 पैसाको दामको सेयर होल्ड गरेको हो यो। र खासै भनौँ भने गोजीको पैसा 1 रुपियाँ पनि छैन। आज 54 रुपियाँ 58 पैसामा यो चल्दैछ र यसले कमाएको छ 8,187 रुपियाँ, 100% यो चाहिँ प्रफिटमा चल्दैछ है। र आज यो चाहिँ 3,338.75%मा अपमा चल्दैछ। एक वर्षको अन्तरालको कुरा हो यो। इलेक्ट्रोकास्ट हिजो अस्ति 3 महिना अगाडि मैले अलिकति फोकस गरेँ है, फोकस गर्दाखेरि हाम्रो एक दुईजना साथीभाइहरूले लिनुभएको छ। मैले पनि 10वटा यसलाई स्टडी गर्नुको लागि लिएँ, कस्तो हुँदो रहेछ भनेर मैले स्टडी गर्नुको लागि लिएको छु। र लिँदाखेरि चाहिँ यसमा तपाईँको आज 169 रुपिस 85 पैसामा किनेको सेयर चाहिँ आज 230 रुपिस 91 पैसामा चल्दैछ र यसले प्रफिट गेन गरेछ 35.95%। यो चाहिँ तपाईँको 4 महिना अगाडिको कुरा हो। 4 महिना अगाडि चाहिँ यसको प्राइस 169 रुपिस 85 पैसामा थियो। मेरो सपोज 100वटा सेयर थियो भने आज मजाले मैले प्रफिट बुकिङ गर्नु सक्थेँ, तर मेरो 10वटा मात्रै सेयर छ, यसलाई स्टडी गर्नुको लागि मैले राखेको छु, प्रफिट बुक गरेको छैन। अल्कार्गोमा तपाईँको 100वटा लिएको थियो, यो चाहिँ लसमा चलिरहेछ, 75 रुपिसमा किनेको, यो माथिको स्टक जस्तै किनेको, यस्तै हुन्छ होला भनेर किनेको अल्कार्गो। तर अल्कार्गो हेर्नुहोस् त, अल्कार्गोमा -8.75, 8% चाहिँ मलाई लस नै छ। सबै चिज उँभै जान्छ, प्रफिटै हुन्छ भन्ने होइन।
कोही कोही चिजमा लस पनि हुनसक्छ। त्यस्तै गरेर तपाईँको ग्रेन्युल भिडियो लामो हुनसक्छ, म धेरैवटा कुरा देखाउँदै जाँदैछु, इन्ट्रेस्टिङ कुराहरू देखाउँदै जाँदैछु। तपाईँहरूलाई भोलिको दिनमा यहाँ भित्रबाट केही चिज पाउन सक्नुहुन्छ। जसले ध्यान दिएर हेर्छ, जसले ध्यान दिएर गर्छ उहाँहरूलाई प्रफिट हुनसक्छ, जसले ध्यान दिएर गर्दैन उहाँहरूलाई प्रफिट हुँदैन। हावामा गरी पठायो भने त कहाँ प्रफिट हुन्छ। ध्यान दिएर भिडियोलाई राम्रो सुन्नुहोस्, मन पर्यो भने लाइक पनि गर्नुहोस्, तपाईँलाई इच्छा लाग्यो भने कमेन्ट पनि गर्नुहोस्, पल्लो घरको भाइलाई पनि सिकाउनुहोस्, माथिल्लो घरको बहिनीलाई पनि सिकाउनुहोस्। पैसा कमाउनु चोर्न सिकाएको होइन, बदमासी गर्नु सिकाएको होइन, पैसा कमाउने तरिका सिकाएको। आफूले जुन ड्युटी गरिँदैछ, आफूले जे काम गरिँदैछ र जहाँबाट अर्निङ गरिँदैछ त्यहाँबाट फेरि फाल्टु अर्निङ कसरी बनाउन सकिन्छ आफ्नो पैसालाई। फेरि यो पैसाको अर्निङ भनेको चाहिँ यस्तो अर्निङ हुन्छ ब्याङ्कमा राखेको फिक्स्ड डिपोजिट जस्तो होइन। जस्तै इक्जाम्पलमा वेन्सम ब्रिभरेजमा 150वटा स्टक्स मैले किनेको छु, जसमा मेरो 1 रुपियाँ पनि खर्च भएको छैन। अब मेरो जति इन्भेस्टमेन्ट थियो त्यो पैसा मैले विथड्र गरिसकेँ। यो 150वटा स्टक्स त म जिन्दगीभरि बेच्दिनँ नि त, जिन्दगीभरि बेच्दिनँ। एक वर्षमा त 338% यो अप गएछ, हेरौँ न 40 वर्षमा यो कति जाँदो रहेछ। 150वटा छ नि, 1000 भयो भने 1,50,000 हुन्छ नि त। जहाँनिर चाहिँ इन्भेस्टमेन्ट चाहिँ तपाईँको जिरो छ। यस्तो चिज हुनसक्छ। यसमा चाहिँ रिस्क पनि हुन्छ। जस्तै अल्कार्गोमा तपाईँको अहिले मैले भक्कु सपोज लाख रुपियाँ हालेको थिएँ भने मेरो के हुन्थ्यो, आज नोक्सान हुन्थ्यो, 8% नोक्सान त 8,000 म लस गरिसकेको हुन्थेँ होइन। यो चिज भयो। त्यसले गर्दाखेरि ध्यान दिएर हेर्नुहोस्, मजाले बुझ्नुहोस्, केही सिक्नुहोस्। केही सिके जस्तो तपाईँहरूलाई लाग्यो भनेदेखि लेख्नु पनि होस्, कमेन्ट पनि दिनुहोस् है। किनभने यसरी पोर्टफोलियो सबैले तपाईँहरूलाई डिस्क्लोज चाहिँ गर्दैन, सिक्नुको लागि भनेर मैले पनि यो स्टडीको पर्पोजमा राखेको पोर्टफोलियो हुनाले तपाईँहरूको माझ म डिस्क्लोज गर्दैछु, देखाउँदैछु। ओके, ग्रान्युल इन्डिया दबाईको कम्पनी थियो। 5वटा मैले स्टक्स लिएको छु, प्रफिट बुकिङ गरेको छु है 310 रुपियाँमा, र आज यो 555 रुपियाँमा चल्दैछ। एक वर्षको अन्तरालमा है कम्पनीले 79.03% मलाई प्रफिट दिएको छ। सपोज मैले यहाँनिर 100वटा सेयर होल्ड गरेको थिएँ भने आज मेरो कति प्रफिट हुन्थ्यो होला हेर्नुहोस् त, 79% हो नि। तर मेरो यो स्टडीको टाइममा मैले बुझ्नुको लागि साँच्चै नै बढ्दो रहेछ कि मान्छेले खुब हल्ला गर्छ, युट्युबतिर हल्ला गर्छ, जी बिजनेसतिर, कुनै कहाँ टिभीतिर न्युज दिन्छ, यो कुरा साँच्चै नै हो कि होइन भनेर स्टडी गर्नुको लागि मैले यसरी आफ्नो क्यापासिटी अनुसार एउटा दुईवटा एउटा दुईवटा म सेक्रिफाइस गर्नु सक्ने अमाउन्टलाई हालेर त्यो कम्पनीलाई स्टडी गर्नुको लागि मैले इन्भेस्ट गरेको हुन्छु। र नै म दुई चारवटा स्टक्सको के बेला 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 फोकस गर्ने गर्छु। अघि ग्रान्युल इन्डियाको यस्तो भएको थियो। एडिएसएल एलिट डिजिटल जुन छ यो सेयर चाहिँ मेरो अर्को पोर्टफोलियोमा 85 रुपिसमा छ है। यहाँनिर तपाईँको 116 रुपिसमा मैले पर्चेस गरेको दुईवटा स्टक्स। बारे डाउन गयो भने मेरो अर्को पोर्टफोलियोमा 100वटा स्टक्स छ, त्यसलाई सेल गर्नुको लागि, त्यसलाई चेक दिनुको लागि मैले यहाँ दुईवटा चाहिँ स्टडी पर्पोजमा राखिराखेको थिएँ। के गर्दो रहेछ 116 रुपिस 20 पैसामा भनेर चाहिँ, किनभने 116देखि झरेर 110मा आयो भनेदेखि मैले उताको स्टक्सलाई सेल गर्छु भनेर ओके स्टडी पर्पजमा राखेको नि। तिनवटा मेरो पोर्टफोलियो छ, तिनवटा पोर्टफोलियोबाट म चेक एन्ड ब्यालेन्स गर्दै गर्दै आफ्नो सेल गर्ने र बाई गर्ने सिचुएसनलाई हेर्छु है। एडिएसएल 116 रुपियाँ 20 पैसामा मैले पर्चेस गरेको, आज तपाईँको 153%को अपवर्ड मुभमेन्ट दिएको छ, 153%को अपवर्ड मुभमेन्ट दिएको छ यहाँनिर। त्यस्तै पाराले लिप्साजिम एउटा पेन स्टक्स थियो, 10वटा किन्दै राख्नु पऱ्यो, कस्तो हुँदो रहेछ भनेर किनेको, 4 रुपियाँ 50 पैसामा किनेको थिएँ, आज 8 रुपियाँ 54 पैसामा चल्दै रहेछ र यसले 89%को अपवर्ड मुभमेन्ट दिएको छ अहिलेसम्म एक वर्षमा। क्रान सफ्टवेयर जेड क्याटेगोरीको स्टक्स हो यो, 100वटा होल्ड गरेको छु मैले, 3 रुपियाँ 27 पैसाको स्टक्स हो यो। मैले होल्ड गर्दाखेरि आज चाहिँ 505 रुपियाँ 94 पैसामा चल्दैछ र यसले 81%को अपवर्ड मुभमेन्ट दिएको छ। त्यस्तै पाराले बेल बिइएल सबले चिन्नु भएको छ है, राम्रो छ। मेरो अर्को पोर्टफोलियोमा धेरैवटा स्टक्स छ, यो 100वटा स्टक्स मैले होल्ड गरेको छु। यहाँ 3वटा स्टक्स मैले 114 रुपियाँ 20 पैसामा मैले होल्ड गरेको थिएँ। यसले जस्तो यहाँनिर पोजिटिभ मुभमेन्ट दिन थाल्यो त्यहाँदेखि गएर मैले बेललाई 100वटा स्टक्स लिएको छु। धेरैजनालाई फोकस पनि गरेको लोवर प्राइसमा, आज स्टक्स तपाईँको 279 रुपियाँ 95 पैसामा छ है। सबै तपाईँहरू बेल जतिजनाले मैले फोकस गर्दा लिनुभएको छ तपाईँहरू प्रफिटमा हुनुहुन्छ होइन। र यसलाई स्टडी गर्दै जानुहोस्, प्रफिट बुक गर्ने टाइममा आउँदाखेरि बुक पनि गर्नुहोस्, बुक गर्नु नबिर्सिनुहोस्, फेरि कोही बेला स्टक्स डाउन पनि आउनु सक्छ है। अस्तिको दिन हेर्नुहोस् 5.25% डाउन पनि मुभमेन्ट गरेको थियो होइन डिपिएल हो। र यसको टोटल पर्सेन्टेज यहाँनिर प्रफिट चाहिँ आज अपवर्ड मुभमेन्ट गरेको छ बेलले, मैले किनेदेखि यता एक वर्ष भएको छ यो। त्यस्तै पाराले जेटिई केटी इन्डिया भन्ने एउटा यो पेनी स्टक थियो, यो स्टक्सलाई मैले दुईवटा यहाँनिर किनेँ 125 रुपियाँ 85 पैसामा है। अच्छा, current price, average price, okay, 125 रुपियाँ 85 पैसामा र अहिले 168 रुपियाँ 80 पैसा बनेको छ र यो 34% अपवर्ड मुभमेन्ट दिएको छ। ओके, आइओबी इन्डियन ओभरसिज ब्याङ्कको 108वटा स्टक्स यहाँनिर लिएको छु 47 रुपियाँ 16 पैसामा, एभरेज गर्दै गर्दै बढाउँदै बढाउँदै गएको। डिएमए 200को मुनि हाइड गरेर आफू लुकेर लस चाहिँ नहोस् है भन्दै मुनि मुनिबाट थप्दै थप्दै गएर यो बढेको हो। किन्नु चाहिँ यहाँनिर मैले आइओबी इन्डियन ओभरसिज ब्याङ्कलाई 33 रुपियाँमादेखि किन्नु सुरु गरेको, 47 रुपियाँमा गएर 108वटा स्टक्सलाई एभरेज गरेर राखेको छु र आज यसको अपवर्ड मुभमेन्ट चाहिँ तपाईँको 26.08% भएको छ। ओके, त्यस्तै पाराले साउथ ब्याङ्क भन्ने मैले किनेको छु, अरूलाई पनि सजेस्ट गरेको छु, एक दुईजना सजेस्ट त के फोकस गरेको मैले, फोकस गर्दा उहाँहरू पनि इन्ट्रेस्ट हुनुभयो, उहाँहरू पनि किन्नु भएको छ। अलिकति लसमा हुनुहुन्छ साउथ ब्याङ्कमा, तर यसमा एकदम तपाईँ होल्ड गरेर राख्नुहोस्, टाइटली होल्ड गर्नुहोस् है, कुनै दिन यसको सिचुएसन बन्छ। आज 26 रुपियाँ 56 पैसामा मैले किनेको स्टक्स 200वटा है, मेरो अरू पोर्टफोलियोमा स्टक्स छैन, यहाँ धेरै धेरैवटा स्टक्स छ भने अरू पोर्टफोलियोमा कम्ती हुन्छ त्यो स्टक्सहरू। र यहाँनिर 26 रुपियाँ 56 पैसामा किनेको स्टक्स आज 25 रुपियाँ 33 पैसामा छ, यो डाउनफल भएको छ, 4.63% लसमा चल्दैछ मेरो पोर्टफोलियोमा है। तर अहिले यसको मैले हिजो हेरेको थिएँ, प्रमोटरको सेयर होल्डिङ चाहिँ छैन रहेछ, जिरो रहेछ है, एफआई र डिआइआइएस चाहिँ रहेछ, अनि त्यहाँदेखि पब्लिकको स्टेक्स अलिक ज्यादा रहेछ। तर इपिएस र पिईको कम्पेरिजनमा मैले हेर्दाखेरि पिई र इपिएस चाहिँ वेल मेन्टेन भएर अपवर्ड मुभमेन्ट दिइराखेको रहेछ। कुनै दिन यसको समय आउँछ, यो अलिकति अहिले लसमा चल्दैछ तर टाइम आउँछ। तपाईँ 39 रुपिस आउँदाखेरि एउटा सानो प्रफिट, 37 to 39 आउँदाखेरि एउटा सानो प्रफिट बुकिङ लिनुपर्छ, जसले तपाईँहरूले होल्ड गर्नुभएको छ है, लिनुभएको छ होला, सानो स्टक रहेछ भनेर अलिक धेरै लिनुभएको होला, 100-200बाट लिनुभएको होला तपाईँहरूले पनि है। तपाईँहरूले अस्ति तर साउथ ब्याङ्कले तपाईँहरूलाई राम्रोसँगले डिभिडेन्ड पनि दिएको छ है। साउथ ब्याङ्कमा जति यहाँ लस भएको छ त्यो त तपाईँहरूलाई डिभिडेन्ड दिइसकेको छ, त्यसले गर्दाखेरि मोटामोटी तपाईँहरू लसमा पनि हुनुहुन्न खासै भन्नु भने। यहाँ लस छ तर तपाईँको एकाउन्टमा पैसा त आइसक्यो नि त डिभिडेन्डको फर्ममा, त्यसले गर्दाखेरि लस तपाईँ होल्डिङ गर्नेहरू हुनुभएको चाहिँ खासै चाहिँ छैन। यो पावर ग्रिड कम्पनी 111वटा स्टक्स यहाँ किन पसेको छ भन्दाखेरि लास्ट इयर मेरो ठुलो मेजर पोर्टफोलियोमा पावर ग्रिडको सेयर धेरै थियो। त्यतिखेर मेरो पोर्टफोलियो चाहिँ के भएको थियो भन्दाखेरि त्यतिखेर फ्रिज गरिदिएको थियो, केवाइसीको अपडेट नभएको कारणले गर्दा, एकाउन्ट फ्रिज भएकोले गर्दा मैले किन्नु पाइनँ। त्यतिखेरै मलाई पावर ग्रिडले सेयर चाहिँ बोनस पनि दिएको थियो। बोनस दिँदाखेरि प्राइस एभरेज भएर प्राइस तल झरेको थियो, अलिक करेक्सन भएको थियो। करेक्सन हुँदाखेरि मलाई एकदमै यो किन्नु मन पर्यो। त्यतिखेर मैले अर्को पोर्टफोलियोमा किन्नु पाएन, त्यसले गर्दा यहाँनिर 111वटा स्टक्स, 100वटा स्टक्स चाहिँ त्यतिखेर 190मा किनेको थिएँ र 11वटा चाहिँ पछाडि मैले थपेको छु अलिकति बेसीमा। त्यसले गर्दा प्राइस अहिले 193 रुपिस भएको छ एभरेजिङमा र यो चाहिँ आज 337 रुपियाँमा चल्दैछ। अस्ति कतिजना अत्तालिएर पावर ग्रिड दामी रहेछ, दामी रहेछ, दामी रहेछ भनेर तपाईँहरूले 336, 337, 347तिर किन्नुभयो। तर वेयरएज यो स्टक्स किन्नुपर्ने दाम त तपाईँको 187 रुपियाँ थियो नि त। 187देखि 200 रुपियाँ हुँदाखेरि चाहिँ एकदम खास एन्ट्री लेभल थियो पावर ग्रिडको है। र यो पावर ग्रिडमा आज तपाईँको हेर्नुहोस्, यो चाहिँ तपाईँको 15,968 रुपिस चाहिँ प्रफिट भएर तपाईँको 37,434 रुपिस 75 पैसा भएको छ। 22,000 इन्भेस्टमेन्टको यहाँ पुगेको छ र यो 74% अपवर्ड मुभमेन्ट गरेको छ अहिलेसम्म पावर ग्रिड। ओके, एक वर्षभित्रमा है, म एक वर्षको कुरा गर्छु, एक वर्ष भयो यो पोर्टफोलियो बनाएको। भिडियो अलिकति लामो हुन्छ तर तपाईँहरूलाई धेरै चिजको नलेज दिन्छ होला भनेर मैले यो सेयर गर्नु खोज्दैछु। को नि त अब खिल्ली गर्नेलाई खिल्ली हुन्छ है, मन पराउनेलाई मनपर्छ, एजुकेसन लिनु चाहनेलाई एजुकेसन लिन्छ। सिरियस भएर मैले पिएचडी 5 वर्ष पिएचडीको रिसर्च गरेर चाहिँ नेसनल इन्टरनेसनल पेपर छाप्दा चाहिँ मैले चाहिँ केही पनि पाएन है, यो साँचो कुरा बताइदिन्छु। त्यसमा चाहिँ मैले खासै भन्नु भने चाहिँ त्यस्तो चिज चाहिँ मैले चाहिँ पाएँ जस्तो मलाई चाहिँ लागेको चाहिँ छैन, अहिलेसम्म चाहिँ फिल भएको चाहिँ छैन। तर यसमा चाहिँ मैले एक वर्ष यसरी 3-4 पट्टिबाट चाहिँ जस्तो पिएचडीमा मैले रिसर्चमा डेटाहरू कलेक्सन गर्थेँ त्यस्तै पाराले यहाँ पनि त्यही चिजहरू, त्यही नलेजहरू, त्यही एप्लिकेसन्सहरू म यहाँ लगाउनु खोज्दैछु। त्यो लगाएर चाहिँ मैले स्टडी गर्दाखेरि यहाँनिर चाहिँ मैले त्यहाँ चाहिँ 7 लाख गुमाएँ, यहाँ चाहिँ 7 लाख रुपियाँ कमाएँ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ 5 वर्ष मैले मेरो टाइम पनि गएको छ, तर यहाँ चाहिँ मेरो 1 इयरको टाइम भ्याल्युमा त्यति मेरो अर्निङ बनेको छ। त्यसले गर्दाखेरि मलाई कता कता त्यो रिसर्चभन्दा यो रिसर्च नै खतरा हो जस्तो मलाई लाग्दैछ। त्यसले गर्दा ध्यानसँगले सुन्नुहोस्, भिडियो लामो भएछ केही छैन, नलेज पाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। युनियन ब्याङ्कमा मैले दुईवटा स्टक्स यहाँनिर स्टडी पर्पजमा लिएको 68 रुपिस 50 पैसामा, आज यो स्टक चल्दैछ 120 रुपियाँमा। आज तपाईँहरू किन्न आतुर हुनुहुन्छ होला नि त। अब यो त 68 रुपिसबाट गएको रहेछ नि त, यी 68 रुपिस आज 120 रुपिस 19 पैसामा चल्दै रहेछ र 75% अपवर्ड मुभमेन्ट गरिसकेको छ स्टक्सले। भन्नु मतलब हाम्रो किन्ने दाम त यहाँनिर 68 रुपिस हुँदा थिएछ नि त पोहोर। आज तपाईँको 120 रुपिसमा मैले किने भने भोलि डाउनफल भएर तपाईँको 110मा पनि आउनु सक्ला, 90 रुपिसमा पनि आउला नि त। 120मा किन्नेले 90 रुपिसमा आउँदाखेरि त उहाँहरूले त आमामामा स्टक घट्यो भनेर उहाँहरू त थुरथुर हुन्छ नि त। तर भएर यो 68 रुपिस त म त बेच्दिनँ नि त, मलाई त यो त घट्नु छ नि त, मेरो लागि त यो त 90 रुपियाँ होस्, मेरो लागि त यो 80 रुपियाँ होस्, तब त म थप्न सक्छु। दुईवटा किनेको छु, म एक सौवटा किन्छु, बुझ्नुभयो? स्टक मार्केटमा यसरी चाहिँ स्टडी गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। यो पनि मेरो अझै कम होला, यो 1 वर्षको स्टडी मात्र हो है। 3वटा पोर्टफोलियो, एउटा 1.5 वर्षको छ, एउटा 1 वर्षको छ होइन, एउटा तपाईँको मोटामोटी अर्को पनि 1 वर्षकै रहेछ। जम्मा मेरो एउटा 1.5 वर्षको अनि दुईवटा चाहिँ 1 वर्षको पोर्टफोलियोहरू छ। अरू योभन्दा अलिकति मेजर छ, त्यो पोर्टफोलियोहरू म डिस्क्लोज गरेको छुइनँ। यो म सबभन्दा माइनर मेरो पोर्टफोलियोलाई म डिस्क्लोज गर्दैछु आज। ओके, विशेष इन्फोमा यो पेनी स्टक्स हो, 100वटा मैले किनेको, 41 पैसाको दाममा किनेको भन्नुहुन्छ नि तपाईँहरू, पैसा हुनेले पो स्टक मार्केट गर्छ त। 41 पैसा 100वटा किन्दा कति लाग्यो? 41 रुपियाँ। 41 रुपियाँमा किनेको स्टक्स हो यो। आज 47 रुपियाँ 47 पैसा भएको छ, 41 पैसामा किनेको 47 पैसा भएको छ र यो 47 रुपियाँ यसले अर्निङ गरेको छ र टोटल प्रफिट चाहिँ तपाईँको 14% ग्रोथ गरेको छ अपवर्ड। पेनी स्टक्स हो यो, पेनी स्टक भोलि हराउनु सक्छ पोर्टफोलियोदेखि, फेरि आउनु पनि सक्छ, मजाले बढ्नु पनि सक्छ। म अहिले एउटा तपाईँलाई देखाउँछु पेनी स्टक्सले कस्तो पनि गर्नु सक्छ भन्ने कुरा देखाउँछु। त्यसले गर्दा आफूमाथि रिस्क लिनु आफूमाथि छ। एक्सेल रियालिटीको 100वटा स्टक्स लिएको 1 वर्ष अगाडि 37 पैसामा लिएको, आज 76 पैसा बनेको छ। 37 पैसा 100वटा स्टक बनेको 37 रुपियाँ हो। 37 रुपियाँ इन्भेस्ट गरेकोमा आज 76 पैसा बनेको छ र टोटल पैसा 76 रुपियाँ भएको छ र यसको प्रफिट तपाईँको 105% अपवर्ड मुभमेन्ट छ। 37 रुपियाँ त इन्भेस्ट जसले पनि गर्नु सक्छ नि त हो, कलेज जाने नानीले पनि त गर्नु सक्छ नि त हो, जसले पनि त गर्नु सक्छ आज होइन। र यो 100वटा स्टक म बेच्नेवालै छुइनँ नि त, भोलिको दिनमा यस्तो पनि त हुनसक्छ नि, यो 37 पैसा आज मैले इन्भेस्ट गरेको, भोलिको दिनमा यो स्टक्स तपाईँ 1000 पनि त हुनसक्छ, 100 रुपियाँ पनि त हुनसक्छ नि, के थाहा होइन। 100 रुपियाँ भएको त म अहिले देखाउँछु तपाईँलाई, यस्तो कम्ती दामको 100 रुपियाँ भएको स्टक्स मेरोमा आउँछ अहिले, म तपाईँहरूलाई देखाउँछु। र सपोज यो 100 रुपियाँ भयो भनेदेखि तपाईँको सिधा सिधी कति हुन्छ? 100 रुपियाँ भयो भने 37,000 त भइहाल्छ। 37,000 हुँदाखेरि मैले 37 रुपियाँ त झिक्नु पर्यो। एउटा सेयर बेचेँ भने त मेरो त 100% फ्री हो नि त, 100% फ्री हुन्छ। 100% फ्री हुँदाखेरि म जिन्दगीभरि राखिदिन्छु नि। यस्तो पाराले काम गर्न सकिन्छ। एनएचपिसीको स्टक्स भन्नुहुन्छ नि तपाईँ, 94मा किन्ने, 94मा किन्ने, स्टडी गर्नुको लागि मैले 9वटा स्टक्स यो पनि प्रफिट बुक गरिसकेको छु। यहाँ 1 रुपियाँ पैसा इन्भेस्टमेन्ट छैन। यो स्टक्सलाई मैले 47 रुपियाँ 84 पैसामा किनेको, यो 55 रुपियाँ हुँदाखेरि 55 60 अस्ति 70 कति हुँदाखेरि मैले बेचेको छु। बेचेर यहाँनिर चाहिँ मेरो 1 रुपियाँ पैसा पनि इन्भेस्टमेन्ट छैन। 47 रुपियाँ 84 पैसामा मैले किनेको बाइङ मेरो प्राइस हो। आज स्टक चल्दैछ 94 रुपियाँ 28 पैसा। र एनएचपिसीमा मलाई लस भयो, लस भयो भन्नु हुँदै होला कतिजनाले किनेर, त बाइङ तपाईँको माथि भएपछि त लस त हुन्छ होइन। स्टकलाई सही ठाउँमा किन्नुपर्छ, सही ठाउँमा किन्यो भने लस त हुने कुरा आउँदैन नि। 47 रुपिसमा किनेको स्टक्स आज तपाईँ हेर्नुहोस् 97% प्रफिट छ। सपोज यहाँ मेरो 100वटा स्टक्स थियो भने आज होइन, यो कति हुन्थ्यो? 97% प्रफिटमा छ नि त स्टक्स होइन। देख्दाखेरि चाहिँ 47 रुपिस। मैले यो स्टक्सलाई भेट्दा फर्स्ट मेरो अर्को प्राइमेरी पोर्टफोलियो मैले 38 रुपियाँमा किनेको छु यो स्टक्सलाई, एनएचपिसीलाई होइन। अनि एभरेजिङ गर्दै गर्दै आज स्टकको भल्युम बढाएर गएको छु, बाइङ प्राइस बढेको छ। तर तपाईँहरूलाई देखाउनु एकदमै दामी खालको 9वटा स्टक्स 47 रुपियाँमा किनेको आज चाहिँ 97% प्रफिटमा मुभ गर्दैछ एनएचपिसी। अघि त्यस्तै पाराले बिसिपी बिरला पावर कन्ट्रोल भन्ने छ एउटा एक्स हो, एक्स क्याटेगोरीको स्टक हो यो, अलिकति रिस्की हुन्छ, पेनी हो।
50वटा होल्डिङ छ, 4 रुपियाँ 30 पैसाले किनेको, 4 रुपियाँ 23 पैसामा चल्दैछ। कोही कोहीमा लस पनि त हुन्छ नि, 1.63% लस भएको छ एक वर्षमा। ओके, यसरी लस पनि त हुन्छ नि। प्रफिट हुँदाखेरि 100%, 200%, 300% भएको छ, लस हुँदा चाहिँ 1.63%। बियर गर्नु पऱ्यो नि, एउटा एउटा सेयरमा लस भयो भने बियर गर्नु पऱ्यो नि। त्यो त प्रफिट चाहिँ 100% हुँदा चाहिँ सेटिस्फाई नहुनु, त्यसमा पनि सेटिस्फाई नहुनु, अनि लस चाहिँ 1% हुँदाखेरि टाउको दुखाउनु, त्यो चाहिँ भएन। एउटा एउटा सेयरमा लस पनि हुन्छ, तर त्यसलाई फाइदा चाहिँ अर्को सेयरले गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि मल्टिपल सेयर्सहरू किन्नुपर्छ, भेराइटी भेरिएसन ल्याउनुपर्छ पोर्टफोलियोमा, तब हाम्रो ओभरअल पोर्टफोलियो लसमा जाँदैन। इरकन इन्टरनेसनल, इरकन इन्टरनेसनललाई हेर्नुहोस् त। अब अस्ति मैले फोकस गरेको थिएँ 218 रुपियाँ भन्दा तपाईँहरूलाई फोकस गरेको थिएन। मैले स्टडी गर्दाखेरि एउटा स्टक्स 65 रुपियाँ फोकटे दुईवटा कति 10वटा कतिवटा किनेको थियो, एउटा फ्री हुँदाखेरि मैले बेचेको नि स्टडी गर्दा बुझ्नुको लागि हो, नबेचेको थियो भने त कहाँ पुग्थ्यो रहेछ नि, बेचिदिएँ मैले। एउटा स्टक होल्ड गरेको 65 रुपियाँमा मैले होल्ड गरेको, आज प्राइस छ 244 रुपियाँ 95 पैसा। अनि आज अरू चाहिँ किन्न कहाँनिर आतुर हुनुहुँदैछ 244 रुपियाँमा। 244 रुपियाँकोले त लस खाला नि त, तर 65 रुपियाँले लस खान त बहुत समय लाग्छ नि त। एक वर्षको अन्तरालमा यो यस्तो भएको छ र यो सेयर चाहिँ 276% चाहिँ प्रफिट चाहिँ मेरो आँखाको अगाडि भएको छ। अब कसलाई लस भयो कसलाई प्रफिट भयो त्यो म जान्दिनँ, तर मेरो आँखाको अगाडि इरकन इन्टरनेसनलमा मैले कारोबार गरेदेखि यता चाहिँ 276% प्रफिट भएको छ। सपोज मैले 10 लाख रुपियाँ पैसा हालेको थिएँ भने कति हुन्थ्यो होला प्रफिट? तर त्यसरी हाल्नु सकिँदैन नि त, नबुझिकन अन्धाधुन्दामा हाल्नु सकिँदैन। त्यही हो कुरा है। पहिला त स्टडी गर्नु पऱ्यो नि, एउटा दुईवटा किनेर स्टडी गर्नु पऱ्यो। पैसा कमाउने मोडमा जानु भएन, पहिला त आफू चाहिँ एकदम पुख्ता हुनु पऱ्यो नि, यसको जडी समाउनु सक्नु पऱ्यो नि, कसो गर्दा प्रफिट हुन्छ, त्यसको बादमा इन्भेस्टमेन्ट गर्न सकिन्छ। पहिला चाहिँ ट्रेडिङ गर्नुपर्छ, प्रफिट गेन गर्नुपर्छ, त्यसको बादमा चाहिँ इन्भेस्टमेन्टको कुरा आउँछ। जेके टायर यो एउटा प्यानी स्टक हो, प्यानी त होइन यो त ठुलो, जेके टायर 154 रुपियाँ। मेरो साथीहरूलाई थाहा छ, छिली गर्नेहरू पनि छ कतिजना यो जेके टायरमा। मैले प्रफिट बुक पनि गर्दै गरेको, किन्दै पनि गरेको है। अनि यो पछाडि गएर मैले प्रफिट बुक गरेर एभरेजिङ पनि गरेको छु। हुन त यो सेयर मैले फर्स्ट किनेको चाहिँ 154 रुपियाँ हो, साथीहरूलाई थाहा छ। यो भिडियो देख्नुभयो भने उहाँहरू हाँस्नुहुन्छ। आज 154 रुपियाँ मैले जेके टायर किनेको, 165 रुपियाँ हुँदाखेरि मैले प्रफिट बुक गरेको। थाहा थिएन नि त सेयर मार्केट के हो, त्यसले गर्दाखेरि लसमा जानु हुँदैन भनेर चाहिँ मैले प्रफिट बुक गरेको। अनि फेरि पछाडि अझै बढ्दै जाँदाखेरि मैले एभरेजिङ गर्दै गर्दै 5वटा पुऱ्याएको नि स्टडी गर्नुको लागि 225 रुपियाँको बाइङमा राखिदिएको छु मैले यसलाई। एक वर्षको भित्रको मेरो कारोबार हो यो, यसमा 96% अपवर्ड मुभमेन्ट दिएको छ। 50वटा स्टक चाहिँदैन रहेछ नि, बढ्नुको लागि त एउटै स्टक काफी रहेछ नि त। इन्भेस्टमेन्ट गर्नु जाने भनेर सिक्यो भनेदेखि चाहिँ, सिकेन भनेदेखि चाहिँ 500वटै किनेर पनि केही पनि हुनेवाला छैन भन्ने कुरा यहाँबाट म देख्दैछु है। उज्जैन फिनसर्भ ब्याङ्क, उज्जैन फिनसर्भ 505वटा स्टक्स किनिरहेको छु 50 रुपियाँ 93, किनभने मैले 97 रुपियाँमा यो स्टक्स राम्रो छ होला भनेर अरू जस्तै लागेर मैले किन्न खोजेको, तर स्टकको त्यतिखेर मलाई सपोर्ट लेभल राम्रोसँगले हेर्न आउँदैन थियो, त्यसले गर्दाखेरि मैले 97 रुपियाँमै किनेको थिएँ। अनि यसलाई एभरेज गर्दै गर्दै 500 रुपियाँमा पुगिसकेँ, 500वटा सेयरमा पुगिसकेँ। मेरो बाइङ प्राइस छ 50 रुपियाँ 93 पैसा, स्टक आज चल्दैछ 42 रुपियाँ 71 पैसामा चल्दैछ है। यहाँ मलाई 4151 रुपियाँ नोक्सान पनि भएछ, 16% लस पनि भएछ यहाँनिर। तर यहाँ 16% लस हुँदै म अतालिनु भएन नि, माथि मेरो 400% प्रफिट भएको स्टक्सहरू पनि छ नि त, त्यसले गर्दाखेरि यहाँ म अतालिनु हुँदैन। ओके, त्यस्तै पाराले पिकाडिल, पिकाडिलले सबले सुन्नुभएको, मेरोमा एकदमै प्रफिट भएको स्टक्स हो, तपाईँहरूले धेरै देख्नुभएको छ है। यो मेरोमा मल्टी बेगर रिटर्न भएको स्टक्स हो, मेरो कम्ती एमाउन्टबाट मल्टी बेगर रिटर्न भएको स्टक्स हो। यसलाई स्टडी गर्नु। यहाँ पनि मैले 90 रुपियाँमा एउटा हालेको छु। पिकाडिली एग्रो इन्डस्ट्रिज मैले 42 रुपियाँदेखि किन्दै गएको स्टक्स हो। मेरो अर्को पोर्टफोलियोमा, मेजर पोर्टफोलियोमा 100वटा फ्री सेयर्स छ यसको। यहाँ 5वटा मात्रै फ्री सेयर छ, 5वटा मात्रै फ्री सेयर, यो पनि फ्री नै छ। 90 रुपिस 25 पैसामा 759 रुपियाँ चल्दैछ आज। 741% अपवर्ड मुभमेन्ट दिएको छ यो स्टक्सले, होइन त। अब आज तपाईँहरूले देखेर यो स्टकलाई चाहिँ 759 रुपिसमा पक्रिनु भयो भनेदेखि त भोलिको दिनमा यो स्टक के ग्यारेन्टी छ 90 रुपिसमा आउँदैन होला? आउनु पनि त सक्छ नि त, होइन, आउनु पनि त सक्छ। त्यसले गर्दाखेरि यसलाई आफूले चेक एन्ड ब्यालेन्स आफैले गर्नु आफ्नो जिम्मेवारी हो नि त, आफ्नो पैसाको आफै जिम्मेवारी हुनुपर्छ र आफै काम गर्नुपर्छ। ओके, पिकाडिलको यस्तो छ। युको ब्याङ्क, युको ब्याङ्कमा 120वटा स्टक्स आजभन्दा एक वर्ष अगाडि मैले किनेको, 40 रुपियाँ 31 पैसामा किनेको थिएँ।
आज 49 रुपिस 64 पैसामा भएको छ। युको ब्याङ्कलाई पनि 32 रुपियाँमा मैले किन्नु थालेको र 40 रुपियाँ 31 पैसामा यो एभरेज भएर बस्यो। 120वटा स्टक्स म किनिसक्दाखेरि 40 रुपियाँ बाइङ प्राइस पुगेको छ। डिएमए 200ले मलाई त्यहाँ सपोर्ट गरेन, मैले 40 रुपिस 31 पैसादेखि उँभो मैले बाइङ बढाएको छुइनँ, यो भल्युम बढाएको छुइनँ। डिएमए 200को सपोर्टलाई याद गर्नु पऱ्यो नि, मैले डिएमए 200लाई नागेर अगाडि गएर बाइङ चाहिँ मेन्टेन गर्नु भएन नि। यो दाम करेन्ट प्राइस त जहाँसुकै जाओस्, डिएमए 200 भन्दा बेसी आफू चाहिँ बस्नु हुँदैन नि भत्तपत्त। त्यसो गऱ्यो भने यो मोटामोटी लस हुँदैन। ओके, यसरी म इम्पोर्टेन्ट कुराहरू भिडियोको बिचमा हाल्छु, किनभनेदेखि भिडियोलाई स्किप गरिन्छ नि त। छिटो छिटो पैसा कमाउने होडमा 5 मिनट भिडियो हेर्न चाहिँ पेसेन्स छैन, तर 15,000 कमाउने चाहिँ इन्टेन्सन हुन्छ। त्यो कसरी हुन्छ? 5 मिनटको भिडियोलाई ध्यानपूर्वक हेर्ने आफ्नोमा क्यापेसिटी नै छैन, टाइम नै छैन है, त्यो गर्नै सक्दिनँ। तर चाहन्छु म 2000 रुपियाँ पैसा हालेर 20,000 कमाउनु, त्यो कसरी पोसिबल हुन्छ? संसारमा कहाँ हुन्छ त्यस्तो? केही सिक्नु पऱ्यो नि त। 5 वर्ष मैले भने त 5 वर्ष यस्तो दुःख गरेर दुःख गरेर जग्गा जग्गा घुमेर खाली खुट्टै हिँडेर है, स्टडी लिभ लिएर स्यालेरी काटेर पढेर छापेको रिसर्चले त केही गर्नु सकेन। कति दुःख गरेर गर्दा त केही त भएन, zero, after all zero, financially त आफ्टर अल जिरो है। त दुःख त गर्नु पऱ्यो नि त काहीँ न काहीँ है। त्यस्तो गर्दा त्यस्तो दुःख गर्दा त हुँदैन कोही बेला भनेपछि अब यहाँ त त्यसै कहाँ हुन्छ त, यहाँ पनि त दुःखै गर्नुपर्छ नि। ओके, अलिकति हार्डवर्क गर्नेलाई चाहिँ यो पनि दामी नै हो, हार्डवर्क नगर्नेलाई चाहिँ यहाँ पनि हुँदैन। ओके, अनि अलिकति पेसेन्स पनि चाहिन्छ। युको ब्याङ्कमा 59,506 5956 रुपिस भएको छ अहिले। टोटल अपवर्ड मुभमेन्ट तपाईँको 23%, 23.15% अपवर्ड मुभमेन्ट गरेको रहेछ। अब मैले कुनै दिन फोकस गर्न सक्छु नि त, UCO bank okay in a good range भनेर म भन्न सक्छु। किन भन्न सक्छु भन्दा एक वर्ष अगाडि मैले होल्ड गरेको स्टक्स त्यस्तो अपवर्ड मुभमेन्ट भएको रहेनरहेछ नि त, 23% मात्रै मुभमेन्ट अपवर्ड दिँदो रहेछ। यसको पोजिटिभ सिनारियो मैले काहीँ न काहीँ देखेँ भने चाहिँ ए अँ यो चाहिँ अब चाहिँ बढ्छ भन्ने भयो मलाई फिल भयो, अनि त्यो सेयरलाई म फोकस गर्छु। तर फोकस गर्दाखेरि मैले किन्नु नै त भन्दिनँ नि, फेरि त्यो त आफूले बुझ्नु पऱ्यो, आफू स्टडी गर्नु पऱ्यो, अनि आफू बुझ्नु पऱ्यो। किन्नु नै भनेर चाहिँ म भन्दिनँ, त्यो चाहिँ भन्नु म सक्दिनँ। ओके, त्यो चाहिँ तपाईँहरू आफै बुझ्नुपर्ने हुन्छ। तर फोकस गर्दा चाहिँ मैले यस्तो चिजहरूलाई ब्याकग्राउन्डमा चाहिँ यो चिजहरूलाई हेरेको हुन्छु। इन्भेस्ट नगरिकन त्यसै हेरेर हावामा बोलेको हुँदिनँ। अरू युट्युबमा के कसले के के भन्छ होला, तल भैया पार्टीहरूले के के भन्छ होला त्यो म जान्दिनँ। उनीहरूले इन्भेस्ट गरेर भन्छ या इन्भेस्ट नगरिकन भन्छ, त्यसै भन्छ, भिडियोजमा भ्युज कमाउनु कुनै के गर्नु, युट्युबबाट पैसा कमाउनु भन्छ होला, त्यो म जान्दिनँ। जी बिजनेसले आफ्नो टिआरपी बढाउनुको लागि के के भन्छ होला त्यो म जान्दिनँ। तर मैले त आफू पैसा इन्भेस्ट गरेको हुन्छु। इन्भेस्ट गर्दाखेरि सिचुएसन कस्तो बनेको हुन्छ त्यो हेरेर आफ्नो पैसा चाहिँ इन्भेस्ट गरेर अरू साथीभाइहरूलाई पनि फाइदा होस् भनेर चाहिँ मैले चाहिँ फोकस गरी हेर्छु। त्यसमा चाहिँ तपाईँहरूले फन्डामेन्टल टेक्निकल आफू हेरेर आफ्नो डिसिजन आफूले लिनु पऱ्यो नि। ओके, अलिअलि एक दुईवटामा लस पनि हुनसक्छ। मेरो भनाइमा त त्यसको सपोर्ट रहनेवाला छैन, भोलि सपोर्ट ब्रेकडाउन पनि हुनसक्छ या रेजिस्टेन्ट ब्रेकआउट पनि हुनसक्छ। रेजिस्टेन्ट ब्रेकआउट भयो भने तपाईँलाई डबल प्रफिट हुन्छ, सपोर्ट ब्रेकडाउन भयो भने तपाईँलाई हल्का लस हुन्छ होइन। बटममा गएको बेलामा स्टक्सलाई फोकस गर्छु होइन, जस्तै यहाँबाट हेर्छु, यहाँबाट हेरेपछि मैले किनेको छु, किनेर चाहिँ मेरोमा चाहिँ 100-200% प्रफिट भयो, त्यहाँबाट सोह्र झरेर 100% झऱ्यो। अनि त्यहाँदेखि मलाई त लस छैन नि त फोकस गर्दा, किनभने मेरो त 100 त स्टिल अझै सेभ छ नि त, 100% सेभ भइरहेको हुन्छ। अब 100% फेरि बढ्नु सक्छ, किनभने अस्ति 100% माथि थियो, अहिले 100% मुनि आएको छ भने त्यस्तो सिचुएसन मैले देखेँ भने मेरो पोर्टफोलियोमा भएको सेयर्सहरूको फोकस गरी पठाउँछु, म फोकस गर्छु। त्यसको पछाडि बुझ्नु नबुझ्नु गर्नु नगर्नु त्यो तपाईँहरूको हो नि। ट्याक्स रेलमा 13वटा किनेको, ट्याक्सोमो रेल अस्ति मैले फोकस गरेको थिएँ है, 87 रुपियाँमा किनेको थिएँ। अब पत्याउनुहुन्छ, अस्ति मैले फोकस गरेको थिएँ नि, ट्याक्सोमो रेल 200 रुपियाँ कतिमा चल्दै थियो, फोकस गरेको थिएँ। 87 रुपियाँमा किनेको स्टक्स हो, 229 रुपियाँ चल्दैछ। मैले अस्ति 224 रुपियाँ कति हुँदाखेरि मैले ट्याक्सोमो रेल तपाईँहरूलाई फोकस गरेको, 218 भएछ भने तपाईँहरूले सोच्नुहोस् न के भनेको छु होला त्यो भिडियोमा होइन। अब यो 87 रुपियाँ मैले किनेको, यसलाई हेरिरहेको छु, यो कता कता कुद्दैछ, अनि यो अलिक तल झरेको बेलामा तपाईँहरूलाई भनिदिएको नि, अब 229मा किन्नु भनेर मैले कहाँ भन्नु त हो, अनि 229 भन्दा पनि अझै तल झऱ्यो भने भन्छु नि। यो मेरोमा 200% प्रफिट भएको थियो, आज 163%मा आएको छ होइन, अब फेरि 200 हुनसक्छ मेरोमा। त्यसो गर्दाखेरि चाहिँ 40% त तपाईँलाई प्रफिट हुन्छ नि त भनेर चाहिँ मैले यसरी फोकस गरेको हुन्छु। ओके, त्यो बुझ्नु पर्यो। ओके, ट्याक्समरेलको ट्राबी पनि पेनी स्टक्स हो, 50वटा मैले होल्ड गरेको, 4 रुपियाँ 30 पैसामा, आज 8 रुपियाँ बनेको छ है। प्रफिट पर्सेन्टेज तपाईँको 87% भएको छ एक वर्षको अन्तरालमा। ट्राबी एक्सटी कम्पनी छ है, एक्सटी पेनी स्टक हो, एक्सटी हो, रिस्की हुन्छ। ओके, त्यसै पाराले जुबिलेन्ट फुड त मैले फोकस गरेकै हो, स्टडी पर्पजमा 11वटा किनेको, 444 रुपियाँको अस्तिको बटममा आउँदा किनेको। बटममा किन किन्नुपर्छ भने यो 444 रुपियाँ बटममा आएको, मैले चाहिँ 438मा आएको थियो, 438लाई ट्याप गर्नु सकिनँ, 444मा चाहिँ मैले बाइङ गरेँ, 679 रुपियाँ बनेको छ। यो धेर भएको छैन, यो 4 महिना हुँदैछ र अहिले तपाईँको 52% अपवर्ड मुभमेन्ट गरेको छ Jubilant food work. Domino pizza है, पिज्जावाला छ नि हाम्रो सिक्किमतिर पनि पुरै, रानीपुल माथि उता तादुङतिर पनि छ डोमिनोज, त्यसको हो यो Jubilant food. Combined BSE XT company हो, एकदमै पेनी स्टक, एक्सटी छ है, रिस्की हुन्छ। 100वटा किनेको स्टडीको लागि 4 रुपियाँ 62 पैसा थियो त्यतिखेर एक वर्ष अगाडि, आज 14 रुपियाँ 85 पैसा भएको छ र यसमा चाहिँ तपाईँको 271% प्रफिट भएको छ। एनसिसी राम्रो स्टक छ, एनसिसी 4वटा किनेको स्टडीको लागि 135 रुपियाँमा किनेको, आज 316 रुपियाँ भएको छ। एक वर्ष अगाडि किनेको स्टक छ, अहिले यो 133% अपवर्ड छ। अब एनसिसी सुनेर एनसिसी देख्नु होला नि लेभल कहाँ थियो, 135 रुपियाँ मैले कारोबार गर्दा 135 रुपियाँ थियो। अब आज सिकेर चाहिँ खुब मैले जाने हो भनेर 316 रुपियाँमा एन्ट्री लिँदाखेरि त के हुन्छ त, अनि भोलि घटेर तपाईँको 280 रुपियाँ नि त हुन्छ नि त, लस त हुन्छ नि, ओभियसली हुने हो नि, मलाई त हुँदैन नि त, तपाईँहरूलाई हुन्छ नि त फेरि, होइन। 135 रुपियाँमा थियो नि त एक साल अगाडि, होइन, आज 133% अप भएको छ। अब यो झरेर तपाईँको 75% मेरोमा यहाँ प्रफिट भएछ भने त पो म तपाईँहरूलाई फोकस गर्छु त, यो 75मा आओस् न पर्सेन्टेज, म एनसिसी भनिहाल्छु नि भिडियोमा, होइन, एनसिसी राम्रो छ है भनेर भन्छु नि त, कमसेकम करेक्सनमा यत्रो झऱ्यो नि त दाम, अब चाहिँ उँभो बढ्छ भनेर म भन्छु नि त। अहिले यहाँ 133, अब यो 316 350 हुँदा एनसिसी भने मैले भनेँ भने त तपाईँहरू त भुप्रिन्छ नि त, बुझ्नुभयो, यस्तो हुन्छ नि त सिचुएसन। श्री गणेश एक्स कम्पनी हो, 100वटा मैले किनेको छु, 106 रुपियाँमा, अहिले 113 रुपियाँमा चल्दैछ, 6% मात्रै अपवर्ड मुभमेन्ट गरेको छ श्री गणेश, एक वर्ष भयो मैले किनेको। आइआरएफसी मैले अस्ति भने होइन, अब हेर्नुहोस् ल कति मजाको कुरा आएछ, आइआरएफसी आएछ है। एक वर्ष अगाडि 10वटा सेयर मैले स्टडी गर्नुको लागि 57 रुपियाँ 20 पैसामा किनेको, 57 रुपिस 20 पैसामा किनेको। मैले खासै मेरो मेजर पोर्टफोलियोमा यो 28 रुपियाँमा किनेको सेयर हो, यहाँनिर 57 रुपियाँमा किनेको छु फेरि, किनभने मैले त्यहाँनिर बाइङ बढाएको छु। आज म 85को बाइङमा छु आइआरएफसी, र मेरोमा 100वटा सेयर फ्री छ मेजर पोर्टफोलियोमा। यहाँनिर स्टडी पर्पजमा 10वटा आइआरएफसी राखेको छु 57 रुपियाँ 20 पैसामा। ओके, यो बढेर तपाईँको 167 रुपियाँ 25 पैसा भएको छ नि त, आज त्यो पनि डिपमा आएको हो। त्यसले गर्दाखेरि अस्ति मैले के गरेको छु, फोकस गरेको छु। यो त 200 रुपियाँ पुगेर झरेको सेयर हो नि त, 192% छ प्रफिट अहिले यसमा, बुझ्नु, 192% छ। अनि मैले किन फोकस गरेँ अस्ति आइआरएफसी? आइआरएफसी कमसेकम पनि 40% चाहिँ तपाईँको करेक्सनमा आयो नि त, 40% यहाँ ड्रप भयो नि त। त्यसले गर्दाखेरि मैले ए आइआरएफसी चाहिँ भनिदिनु पऱ्यो, कसैले हेर्छ होला फन्डामेन्टल भनेर मैले आइआरएफसीको भिडियो हालेको नि त। आइइएक्स 60वटा किनेको छ 157 रुपियाँमा, 219 रुपियाँ भएको छ। यो किनेको 4 महिना भयो, 4 महिना अगाडि किनेको 219 रुपियाँ, र यो चाहिँ अहिले 39.54% अपवर्ड मुभमेन्ट गरिरहेछ। सुजलन किनेको 8 रुपियाँमा त पुरा हाइलाइट भइरहेको थियो, 16 रुपियाँ हुँदाखेरि मैले किनेको है। अनि फेरि होइन अर्को पोर्टफोलियोमा फेरि होइन यसमा पनि किन्नुपर्छ भनेर फेरि 32 रुपियाँमा आएर 100वटा सेयर किनेको थिएँ। 50 रुपियाँमा हुँदाखेरि प्रफिट बुक गरेर 66वटा सेयर चाहिँ फ्रीमा राखेको छु मैले, र यहाँनिर तपाईँको अहिले 159% यो पनि प्रफिटमा कुदिराखेको छ सुजलन। अनि सुजलनको सेयर चाहिँ मैले भनेन, फोकस गरेन भने कतिजना लाग्छ होला नि त, कसरी फोकस गर्नु, 32 रुपियाँमा आफूले किनेको हो, प्राइस बढेर 159% अपवर्ड गएको छ, भोलिको दिनमा कुनै दिन यो त करेक्सनमा आउनु पनि त सक्छ नि त। करेक्सनमा आयो, ओभरबर्डमा छ सेयर होइन, करेक्सनमा आयो सपोज यो झरेर चाहिँ तपाईँको 80%मा त आओस् न प्रफिट घटेर, मेरो प्रफिट घटेर 80% 70% त होस् न, त्यतिखेर म पनि यहाँ थप्छु नि त, अनि तपाईँहरूलाई पनि त फोकस गर्छु नि त, त्यो हो नि त कुरा।
तर यो बढेको बढेछ, अब भोलि 90 हुँदाखेरि चाहिँ अनि फोकस गर्नु त भएन नि। मैले यो 90 रुपिस हुँदाखेरि मैले फोकस गरेँ भनेदेखि त मेरो यो प्रफिट पर्सेन्टेज त अझै माथि गएको हुन्छ नि त। त्यसको मतलब त करेक्सन त हुन्छ नि त, काहीँ न काहीँ गएर त करेक्सन त हुन्छ नि त, प्रफिट बुकिङ त हुन्छ नि त स्टक्समा। त्यो कुराहरूलाई ध्यान दिने गर्छु म है। एसजेबिएनलाई 24 रुपिस, 24वटा सेयर्स 87मा यो एड गर्दै गर्दै 87 पुगेको। एसजेबिएन पनि 28मा मैले साथीहरूलाई फोकस गरेको हो। 28को प्राइसमा होल्ड गर्ने साथीहरू हुनुहुन्छ आज है 28 रुपियाँमा। तर आज एसजेबिएन हिजो अस्ति मैले फोकस गरेको थिएँ 126 रुपियाँमा डिप आएको थियो त भन्ने भिडियोमा मैले भनेको पनि छु होइन। एसजेबिएन नवरत्न क्याटेगोरीमा सामेल पनि भएको छ यो कम्पनी हो। अहिले हालैमा एनएचपिसी एसजेबिएन नवरत्न कम्पनीमा सामेल पनि भएको छ र यो तपाईँको 49% अपमै छ। मैले एड गरेर पनि बाइङ यत्रो बढाएर पनि 28 रुपियाँबाट किनेर गएको सेयरलाई 87 रुपियाँमा म आफै पनि किनेर 87मा बाइङ बनाउँदैछु 24वटा बनाउनुको लागि। स्टडी पर्पज यहाँ 5वटा किनेको थिएँ नि त, बढाउनु पऱ्यो नि त। अब साँच्चै उँभै बढ्ने रहेछ भनेर अलिक बढाउँदैछु, यसरी हल्का बढाउनु पऱ्यो। डिएमए 200लाई हेरेर बढाउनुपर्छ। एउटा स्टक्स तपाईँहरूलाई देखाउनु मजाको स्टक्स थियो, यहाँ मैले देखाएको छु नि, एउटै मात्रै किनेको छु मैले स्टडी पर्पजमा, त्यो हो कन्स्ट्रोनिक्स भन्ने स्टक्स। यहाँनिर किन आएन? क्रेनसफ्ट, कन्स्ट्रोनिक्स आउनुपर्ने, कन्स्ट्रोनिक्स आयो। हेर्नुहोस् है, यस्तो पनि हुनसक्छ सेयर मार्केटमा चाहिँ। कन्स्ट्रोनिक्स यहाँनिर यो पोर्टफोलियोमा मैले एउटा किनेँ 7 रुपियाँ 28 पैसामा। तब यो स्टक्स एकदम मजाले मेरो स्टडी अनुसार बढ्ने सिचुएसन भएर मैले यहाँ किनेँ। किनेपछि बढेको बढे 10 रुपियाँ पुग्यो। मैले अर्को पोर्टफोलियोमा किन्नु पऱ्यो, किन्नु पऱ्यो भन्दा भन्दै 10मा ट्राई गरेँ, किनेन, अप्पर सर्किट लाग्यो। 11 रुपियाँ पनि किनेन। 12 रुपियाँमा पुगेपछि चाहिँ मैले कन्स्ट्रोनिक्सलाई किन्ने मौका पऱ्यो र मैले खालि 10वटा मात्रै किनेछु। अब यो पेनी स्टक्स हो, एक्सटी कम्पनी हो, के ग्यारेन्टी छ यसको, भोलि हराउनु सक्छ भनेर मैले 10वटा किनेँ। यो 1 रुपियाँमा हेर्नुहोस्, एउटा स्टक चाहिँ 7 रुपियाँ 28 पैसामा किनेको, आज चाहिँ 116 रुपियाँ भएको छ र आज 1505% अपवर्ड मुभमेन्ट दिएको छ। सपोज यहाँनिर मेरो 100वटा स्टक्स थियो भने आज कति हुन्थ्यो होइन? मेरो 100वटा स्टक्स थियो भने त्यो बेला मैले 728 रुपियाँ इन्भेस्ट गरेको हुन्थेँ। 728 रुपियाँ चाहिँ आज कति हुन्थ्यो? 15,005 रुपियाँ हुन्थ्यो नि त। तर मैले एक्सटी कम्पनीबाट इन्भेस्ट गर्न सकिनँ, रिस्क लिन सकिनँ। रिस्क लिने आफ्नो आफ्नो क्यापासिटी हुन्छ। यस्तो पाराले स्टडी गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। यो होइन कि पैसा कमाउँछ, 100% हो, पैसा कमाउँछ स्टक मार्केटमा, तर पहिला बुझ्नुपर्छ, जान्नुपर्छ। भिडियो एकदम लामो हुँदैछ है, 40 मिनट 50 मिनटको भिडियो हुँदैछ, तपाईँहरू ध्यानसँग हेर्नुहोस् है, साथीहरूलाई पनि सेयर गर्नुहोस्, साथीहरूलाई पनि सम्झाउनुहोस्। पहिला यसरी स्टडी गर्नुपर्छ, कम्ती कम्ती 2टा 3टा 5वटा 10वटा किनेर स्टडी गर्नुपर्छ, त्यहाँदेखि प्रफिट बुक पनि गर्नुपर्छ। अब ओभरअल पिएल हेर्नुहोस्, 1,14,665 रुपिस 41 पैसा अहिलेसम्म टोटल इन्भेस्टमेन्ट आफ्नो भएको छ। त्यसमा पनि सन मनी छ यसको भित्र। जस्तै अघि मैले पिकाडेल देखाएँ तपाईँलाई, विन्सम ब्रेभरेज देखाएँ, त्यो स्टक्सहरू यहाँनिर तपाईँको 30,000को स्टक्स चाहिँ आफ्नो पैसा अलरेडी झिकिसकेको छ 1,14,000मा। यहाँबाट पनि बुझ्नुभयो, 30,000 यहाँ फोकटै पैसा छ है। 1,14,000 14,000 माइनस 30,000 गर्नुहोस्, त्यसो गर्दा कति आउँछ तपाईँको? 80,000 जस्तो समथिङ आउँछ। तर करेन्ट भ्याल्यु हेर्नुहोस् त, 1,66,741 रुपिस एक वर्षमा। र ओभरअल पिएल गएर हेर्नुभयो भने ओके, प्रफिट बुकिङलाई पनि छोडिदिनुहोस्, आफ्नै इन्भेस्टमेन्ट मानिदिनुहोस् त्यसलाई, लु मेरो रिटर्न अरे नि त, प्रफिट आएको पर्सेन्टेज अरे, यसलाई यहीँनिर गाभिदिनुहोस्। त्यो गर्दाखेरि पनि तपाईँको 45.42% त प्रफिटमै छ नि त, 52,000 त अर्निङ गरेकै छ नि त। यति पैसाले एकै दिनको पनि हेर्नुभयो भने त, अस्तिको दिनको हेर्नुभयो भने 1,471 रुपियाँ त यहाँ प्रफिट गेन गरेकै छ नि त। अनि त्यो कहिल्यै स्टक मार्केटमा एकाउन्टै नखोल्ने, डिमान्ड अकाउन्टै नखोल्ने, 50 रुपियाँ पैसा इन्भेस्टै गर्नु डराउने थोर थोर काम्ने मान्छेले जोत्दाखेरि र ढाँट्दाखेरि चाहिँ सजिलोसँगले पत्याउनु हुँदैन। पहिला आफूले रिसर्च गर्नुपर्छ, मजाले रिसर्च गर्नुहोस्, टेक्निकल फन्डामेन्टल राम्रो हेर्नुहोस्, प्राइस बटममा आएको बेलामा किन्नुहोस्, प्यासेन्स लिनुहोस्। बटममा आएको प्राइस वात्तै बढ्दैन, त्यो त्यहीँनिर कन्सोलिडेट गर्छ र केही समयको लागि कन्सोलिडेट गर्छ, अनि 2-4 महिना 5 महिना 1 वर्ष पछाडि चाहिँ त्यो चाहिँ बढेपछि चाहिँ डबल बढ्छ भन्ने कुरा चाहिँ मेरो यो स्टडिजहरूले देखाएको छ। मलाई त्यो फिल भएको छ। एक वर्षको स्टडी, 3वटा पोर्टफोलियो मेरो आफ्नो कन्ट्रोलमा भएको पोर्टफोलियो प्लस अर्को अझै एउटा ठुलो मेजर पोर्टफोलियो छ, त्यो पोर्टफोलियो पनि मेरो कन्ट्रोलमा बस्छ है। मलाई सुन्ने, मैले भनेको कुरा गर्ने मान्छेले इन्भेस्ट गरेको पोर्टफोलियो पनि म यसरी नै एक एकवटा स्टक्सलाई हेर्न सक्ने मेरोमा अर्को पनि पोर्टफोलियो गर्दाखेरि म मोटामोटी चाहिँ अरू साथीभाइहरूको पोर्टफोलियो त म यसरी कोट्याएर हेर्दिनँ, तर यो चारवटा पोर्टफोलियोलाई मैले मजाले हेर्ने गर्छु र मेरो आफ्नो स्टडी, म कसैको यताउता टिभीको न्युजको निकेलाई पनि बेसी ध्यान दिँदिनँ, तर जी बिजनेसलाई हेर्नुपर्छ। जी बिजनेसमा राम्रो कुरा भन्छ। तपाईँले होल्ड गरेको स्टक्स है, जस्तै 19 रुपियाँमा तपाईँले किन्नु भएको छ, 25 रुपियाँमा गएर जी बिजनेसले किन भन्यो भने त आफूलाई खुसी लाग्छ, ढुक्क लाग्छ नि त, ए मैले त 19मै किनेको छु, आज 25मा यसले किन भन्दैछ, ठिकै छ, म अझै यसलाई होल्ड गर्छु। यसरी टिभीबाट चाहिँ आफूलाई पोजिटिभ इन्फर्मेसनहरू पाउन सकिन्छ। त्यसरी टिभी पनि हेर्नुपर्छ, टिभीको न्युजलाई इग्नोर गर्नु चाहिँ हुँदैन है। अस्ति टाटा मोटर डङ्की डङ झर्छ अब भनेर टिभीमा बहुत हल्ला गऱ्यो, अनि निकै घट्यो पनि, अलिकति घट्यो पनि, सबैलाई तर्सायो पनि, तर मेरो लागि बाइङ अपर्च्युनिटी भयो, किनभने मैले 500 रुपियाँमा किनेको स्टक्स घटेर कमसेकम 900मा त आइदियो, 1199मा पुगेको स्टक्स 900मा त आयो, मैले थप्न त पाएँ। त्यस्तो हो नि, पहिला आफूले किनेको छ भने चाहिँ थप्न पाइन्छ भोलि पर्सि दाम झर्दाखेरि। घटेको होइन, अपर्च्युनिटी क्रिएट गरेको। मार्केट डाउन हुनु भनेको अपर्च्युनिटी क्रिएट गरेको अलरेडी पुरानो एक्जिस्टिङ बायरको लागि। तर जहिले कहिले पनि एन्ट्री नै नगरेको मान्छेको लागि चाहिँ डर सरी हो, अब किन्यो भने भए अझै घट्छ कि, ऊ त डरले थुरथुर हुन्छ नि त हो, एकै रुपियाँ कमाएकै छैन अन्त फर्स्ट टाइम एन्ट्री गर्दैछ, उसलाई डर हुन्छ। त्यसरी चाहिँ बुझेर हेरेर काम गर्नुपर्ने हुन्छ। भिडियोलाई मन पर्यो, तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो, हो कि ज्ञानवर्धक लाग्यो, हाम्रो सिक्किमको भाइ बहिनीहरूलाई सिकाउनै पर्छ भने जस्तो लाग्छ भने है चाहिँ तपाईँहरूले सेयर पनि गर्नुहोस्, अरूलाई देखाउनु पनि होस्, बुझाउनु पनि होस्, बुझेर गर्नुपर्छ, नबुझिकन जतासुकै चाहिँ गर्नु हुँदैन। ओके, हवस्, यस्तो पाराले हुन्छ। ल, अनि यसरी नै सिक्दै सिक्दै जाने, बुझ्नु भएन भने मेरो पास्ट भिडियोहरू हेर्नुहोस्, के बुझ्नु भएन मैले जानेको कुरा 5% मात्रै जान्दछु है, मैले त भन्दैछु म त 5% मात्रै जान्दछु, तर म चाहिँ इन्भेस्ट गरेर जान्दछु। इन्भेस्ट नगरिकन चाहिँ मैले बोलेको चाहिँ होइन है, इन्भेस्ट नगरिकन त्यसै हावामा बोलेको होइन। 5वटा कम्पनीको सेयर किनेर मैले तपाईँहरूलाई गफ लगाएको पनि होइन, कमसेकम मैले 250वटा कम्पनीसँग चाहिँ इन्भेस्टमेन्ट गरेर त्यसको डेटा चाहिँ मेरोमा पुख्ता डेटा चाहिँ आज छ। र एक वर्ष डेढ वर्ष मैले होल्डिङ गर्दाखेरि यो कम्पनीले कस्तो बिहेभियर देखायो त्यसको हिसाबमा तपाईँहरूले पनि केही सिक्नुहुन्छ होला हो। सबैले त यसरी इन्भेस्ट गरेर त स्टडी त गरी त रहँदैन, खालि पैसा बढाउने इन्टेन्सन मात्रै हुन्छ, स्टडी गर्ने इन्टेन्सन चाहिँ बहुत कम्तीकोमा हुन्छ। अनि स्टडी गरेकै सुन्ने इन्टेन्सन त कम्ती हुन्छ भनेदेखि स्टडी गर्ने इन्टेन्सन त कुरै छाडिदिइहाल्नुहोस् होइन। र सबैलाई भलाइ हुन्छ होला, एक दुई रुपियाँ सबैले कमाउनुहुन्छ होला है। नोक्सान भयो भने त म नोक्सान बिहोर्छु अनि स्टडी गर्छु, करेक्ट रिजल्ट पाएपछि म तपाईँहरूलाई चाहिँ फोकस गर्छु भने जस्तै मुडे भने यहाँ फर्स्टमा छ नि, यो तपाईँको माइनसमा छ, 11.54% छ, अझ यो घटोस् 30%मा आएछ भने त्यतिखेर एउटा पेनी स्टक रहेछ हो बिएससीमा, यो एक रुपियाँ 20 पैसामा यो स्टक्स हेर्नुहोस् है, मलाई त ठिक ठिकै पो लाग्यो त भनेर मैले भिडियोमा भन्न सक्छु क्या, म भिडियोमा भन्न सक्छु नि, किनभनेदेखि यो चाहिँ अहिले तपाईँको 11.54% पेनी स्टक घटेको छ। अब यो अझै घटेर घटेर 50% घट्यो भने त मेरो त पैसा घट्यो नि त, तपाईँलाई त इन्फर्मेसन मैले दिएँ नि त, पैसा घटाइ घटाइ होइन, म आफू पनि किन्छु, तपाईँहरूलाई पनि इन्फर्मेसन दिएँ नि त, तर तपाईँहरूलाई त थाहा छैन नि त, तर मेरो आँखाको अगाडि त यो घटेको थियो नि त। अब चाहिँ यो 50% अप गयो भने म फर्स्टमा किनेको 100वटा चाहिँ बेचिदिन्छु, 1 रुपियाँ 56 पैसाको चाहिँ बेच्छु, अनि 101 रुपियाँमा किनेको चाहिँ राख्छु, ठिक छ, अनि भोलिको दिन मलाई पनि त प्रफिट हुन्छ। यस्तो कुरा पाराले चाहिँ मैले चाहिँ मेरो चाहिँ आफ्नो तरिका छ। अनि एकदमै इम्पोर्टेन्ट फर्मुला चाहिँ father money, son money and grandson money, that is my strategy. म चाहिँ त्यो फलो गर्छु, तपाईँहरूले के फलो गर्नु छ तपाईँ आफै आफू बुझेर गर्नुहोला। भिडियो लामो भयो अघि, इन्फर्मेटिभ लाग्यो भने, मन पर्यो भने के के गर्नुपर्ने कारबाही तपाईँलाई के गर्नु मनपर्छ त्यो गर्दा हुन्छ। हवस्, ओके, thank you.